सदा झैँ आज पनि एउटा विशेष भिडियो धरानको नयाँ बस पार्कमा हामी आइसकेका छौँ। विशेष गरी पछाडिको भाग तपाईँले देखिरहनु भएको छ, नयाँ बस पार्क कस्तो बन्दैछ र यो सञ्चालन हुनुपर्ने किन भइरहेको छैन, प्राविधिक कारणले हो कि कानुनी पाटोको कारणले हो कि के कारणले हो त, नयाँ बस पार्क किन सुचारु हुन सकिरहेको छैन त? आज हामी विशेष गरी चाहिँ यो अवलोकन गर्ने क्रममा नयाँ बस पार्क कस्तो छ, कस्तो बनेको छ, अब कहिलेदेखि चालु हुन्छ त्यो त सम्बन्धित निकायलाई थाहा होला, तर पनि कस्तो बनिरहेको छ त भन्दा आजको विशेष भिडियोमा हामी तपाईँलाई देखाउनेछौँ। दर्शकबिनहरू, नयाँ बस पार्क चाहिँ यस्तो यो छेउछेउमा यसरी चाहिँ गमलाहरू राखेर एकदम राम्रो चाहिँ बनिएको छ। अब सुचारु कहिलेदेखि हुने हो होइन, त्यो चाहिँ सम्बन्धित निकायलाई नै थाहा होला। अब धेरैको भनाइ के छ भन्दाखेरि यो बस पार्क चाहिँ उपयुक्त छैन, किनकि धरानको जति पनि बसहरू धरानबाट काठमाडौँ जाने बस मात्रै पनि यहाँ राख्ने गरियो भने यो ठाउँ प्राप्त छैन। त्यति धेरै बसहरू छन्। अब अरू लोकल बसहरू छन् होइन, खाँदबारी, भोजपुर, खोटाङ, दिक्तेल, तपाईँको चाहिँ झापाहरू, यता चाहिँ पश्चिमहरू जाने, बुटोलहरू जाने, चितवन जाने विभिन्न, यो के हो कसो हो, त्यो कारणले पनि यो चाहिँ सुचारुमा नआएको होला भन्ने कुराहरू पनि चाहिँ धेरैले गर्नुभएको छ। र अब यो किन सुचारु आउन सकेन त्यो चाहिँ दैव जाने, तर पनि यत्तिको चाहिँ बस पार्क चाहिँ बनेको छ। अब जे होस्, अब यो नेपाल सरकारको आम जनताको करबाट उठेको पैसा चाहिँ यहाँ लगानी लागेको छ। त्यो कारणले यो यत्तिकै चाहिँ बन्द हुनुभन्दा सुचारु हुनु चाहिँ राम्रो कुरा हो। त्यो कारणले पनि चाँडै सुचारु होस् भन्न पनि भन्न चाहन्छु। दाजु नमस्कार, आरामै हुनुहुन्छ? यो जाडो जाडो पनि छ है, अब यसरी बसिरहनु भएको छ घाम ताप्दै। हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो शङ्कर श्रेष्ठ।
यता हजुरको नाम चाहिँ?
मेरो भेष गुरुङ।
ए हजुर। ए यो नयाँ बस पार्क चाहिँ जुन भानुचोकको बस पार्क चाहिँ यहाँ सार्ने भनेर चाहिँ यो अब निर्माण भइरहेको छ, यो किन चाहिँ सुचारु हुन सकी स्थानीय बासिन्दा पनि भएको हिसाबले थोरै भनिदिनुहोस् न।
अब स्थानीय निकाय नगरपालिका होइन, नगरपालिकाको अब यो स्वामित्वमा आइसकेको छ होइन यो।